मोमो स्वस्थ कि अस्वस्थ? आज म तपाईहरुको बीचमा स्टिम मोमोको बारेमा केही कुराहरू गर्दैछु। नमस्कार, म तपाईहरुको फिजिसियन डाक्टर विवेक प्रभात शाह। अब मोमोलाई स्वस्थ या अस्वस्थ भन्नुभन्दा अगाडि यसलाई म केही खाजाहरूसँग दाज्दैछु, जुन खाजाभन्दा त हाम्रो मोमो पक्कै पनि स्वस्थ छ, जस्तै कि समोसा तरकारी, जेरी सोहारी, छोला बटोरा, पुरी तरकारी र नुडल्स। यीभन्दा मोमो एकदमै हेल्दी छ र मोमो हेल्दी हुनुको मुख्य कारण यसलाई हामीले स्टिम गरेर खान्छौँ। र मोमोलाई अझ स्वस्थ बनाउनु छ भने हामीले छानेको मासु बोसो रहित हुनुपर्छ, जस्तै कि चिकन ब्रेस्ट, लिन मासु, चाहे बफ होस् या पर्क होस्, बोसो हटाएर यदि हामीले किमा बनाउन सक्यौँ भने एकदमै राम्रो। र त्यो मासुमा यदि हामीले केही मात्रामा तरकारी मिसावट गऱ्यौँ, भेजिटेबल्सहरू मिसायौँ भने र हाम्रो नेपाली हर्ब जस्तै कि लसुन, अदुवा मिसायौँ भने त एकदमै हेल्दी हुन पुग्छ। र सकिन्छ भने मोमोमा हामीले प्रयोग गर्ने मैदाको ठाउँमा गहुँको आटा प्रयोग गर्न सक्यौँ भने एकदमै राम्रो। र अधिकांश हामी नेपालीहरूले के गल्ती गर्छौँ भन्दा मोमो खाँदाखेरि मोमोसँग हामीले चिसो पेय पदार्थ पिदिन्छौँ, जुन चाहिँ एकदमै गल्ती हो। त्यो चिसो पेय पदार्थ सकेसम्म नलिनुहोस् होला। र हामीले यदि 5वटा, 7वटा, 8वटा मोमो खाँदा हामीलाई केही पनि त्यस्तो स्वास्थ्यलाई नकारात्मक असर गर्दैन। 5देखि 8वटा मोमो हुने भनेको 300देखि 400 किलो क्यालोरी हुन्छ। हस् त आजलाई यति नै।